यहाँहरू सम्पूर्णलाई आफ्नो व्यस्तताको काम छोडेर पनि यो कार्यक्रममा आइदिनु भयो, प्रवासमा रहेका नेपालीहरूको लागि माया देखाउनु भयो। यसको लागि हामी प्रवासी नेपाली साहित्य समाजको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो प्रवासी नेपाली साहित्य समाज वास्तवमा प्रवासमा रहने विशेष गरी बेलायती सैनिकहरूको एउटा साझा संस्था हो र यहाँ सबै सैनिकहरूको परिवारहरूको एउटा सामञ्जस्यता रहेको छ र यो संस्थाले यहाँ मात्र नभएर बेलायत ब्रुनाईमा पनि विभिन्न सङ्घ संस्थाहरूलाई अथवा विभिन्न समाजमा साहित्य सङ्गीत क्षेत्र यी विभिन्न खेलकुद क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान उहाँ पनि हामी गर्छौँ र कदरपत्र प्रदान गर्दै आएका छौँ। र अब कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनको निम्ति सभापतिको आसन ग्रहण गरिदिनका लागि हाम्रो प्रवासी नेपाली साहित्य समाज बेलायत ब्रुनाईको वर्तमान अध्यक्ष साहित्यकार श्री विश्वासजी तिबेलालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद विश्वासजी तिबेलाज्यू। र त्यसै गरी कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ र प्रमुख अतिथि श्री माननीय शिक्षा मन्त्री दिननाथ शर्माज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र ढिला नगरी त्यसै गरी जाउँ, हाम्रो आज अतिथि आसन ग्रहणको क्रममा हुनुहुन्छ अतिथि एनआरएन नन रेसिडेन्ट नेपालीजका केन्द्रीय महासचिव तेन्जिङ शेर्पाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का अतिथिको रूपमा हुनुहुन्छ विश्व नेपाली महासङ्घका वरिष्ठ उपाध्यक्ष गोविन्द गिरी प्रेरणाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ विगत 10 वर्षदेखि नेपाली गीत सङ्गीतमा लाग्नुभएका र अहिले हालै उहाँ नेपाल उसु सङ्घ नेपालका केन्द्रीय सदस्य तथा भोजपुर जिल्ला खेलकुद परिषदका वर्तमान अध्यक्ष बाजेन्द्र राई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हाम्रा आदरणीय वरिष्ठ गीतकार दाजु तथा गोर्खालीहरूसँग नजिक रहेर काम गर्नुभएको, लामो समय काम गर्नुभएको हाम्रो आदरणीय गीतकार दाजु रमेश पौडेलज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी प्रवासमा रहँदा पनि नेपालमा धेरै हामीलाई सरसहयोग गरिदिनु हुने हाम्रो अर्का दाजु हुनुहुन्छ सञ्चारकर्मी श्री हाम्रो अर्का दाई हुनुहुन्छ हाम्रो शशि लिम्बू दाईलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम यहाँ आएर अन्त्य छ र आजको केन्द्रीय व्यक्तित्व मुख्य आजको प्रमुख सम्मानित हुनुहुने व्यक्तित्व honorary retire captain Rambahadur Limbu VC Victoria क्रसज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको केन्द्रीय अर्का व्यक्तित्व हुनुहुन्छ पुरस्कृत व्यक्तित्व जो नेपाली फिल्म क्षेत्रमा एउटा इतिहास बनाउनु भएको छ, उहाँ हुनुहुन्छ नेपाली फिल्म निर्देशक वरिष्ठ निर्देशक तुलसी घिमिरेज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वास्तवमा भिसी भनेको भिक्टोरिया क्रस जो बेलायती सैनिकहरूको उच्चतम मान हो, पद हो, जुन पद प्राप्त गर्नका निम्ति आफ्नो व्यक्तिगत जीवनको आहुति मात्र नभएर धेरै आफूभन्दा धेरै 20औं 50औं सहकर्मीहरूको ज्यान बचाउन सफल भए पश्चात मात्र जुन विभूति विभूषण गरिन्छ, जुन चाहिँ व्यक्तित्व आज हामीसँग हुनुहुन्छ जसलाई हामी सम्मान गर्न गइरहेका छौँ। र त्यस्तै अर्का पाटो हुनुहुन्छ हाम्रो पुरस्कृत हुनुहुने श्री आदरणीय वरिष्ठ चलचित्र निर्देशक तुलसी घिमिरेज्यू, जसले नेपाली फिल्म इन्डस्ट्रीमा यति महत्त्वपूर्ण योगदान र यति सोसाइटीलाई एउटा राम्रो मार्गदर्शन दिने फिल्महरू मात्र बनाउनु भएको छैन, उहाँले गोर्खालीहरूको सिङ्गो इतिहासलाई जीवन्त राख्ने लाहुरे फिल्म जस्ता फिल्महरू पनि निर्माण गर्नुभएको छ। उहाँलाई पनि आज हामी पुरस्कृत गर्न पाउँदा एकदमै हर्षित भएका छौँ। तपाईँ राखिदिनु हुन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली भिडियो निर्देशकको रूपमा हुनुहुन्छ अहिलेका।
सर्वप्रथम आजको यस कार्यक्रम प्रवासी नेपाली साहित्य समाजले आयोजना गरेको कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद साथै स्वागत गर्न चाहन्छु। विशेष गरेर 11 वर्ष लामो इतिहास यस संस्थाले विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका महानुभावहरूलाई पुरस्कृत गर्ने क्रममा यसपालि 2069 सालको पुरस्कार तथा सम्मान दुईजना व्यक्तिहरूलाई हामीले दिने निधो गरेर नेपाली चलचित्र क्षेत्रमा एउटा नेपाली चलचित्र क्षेत्रको एउटा सिङ्गो इतिहास जो नेपाली चलचित्रमा सायद हुनु भएन भने सायद नेपाली चलचित्रको इतिहासै रहन्न, त्यस्ता व्यक्ति जसले 40 दशक नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ, बलिउडमा आफ्नो स्थान हुँदा हुँदै पनि नेपाली चलचित्रलाई केही गरौँ, नेपाललाई केही गरौँ भन्ने उद्देश्यले नेपालमै रहेर विभिन्न चलचित्र मार्फत विभिन्न सन्देश दिँदै नेपाली चलचित्रलाई योगदान दिनुभएका त्यस्ता व्यक्ति र अर्का व्यक्ति भिक्टोरिया क्रस विजेता रामबहादुर लिम्बू, भिसी तथा एमबिओ। भिसी भन्नाले भिक्टोरिया क्रस संसारकै महत्त्वपूर्ण सम्मान जुन आफ्नो इमान्दारिता बहादुरिता देखाएर दिइने सर्वोत्कृष्ट सम्मान, महारानी बेलायतको महारानीबाट दिने एउटा सम्मान। त्यस्तै गरेर एमबिओ भनेको मेम्बर अफ भिक्टोरियन अर्डर, जुन बेलायतको महारानीसँग एकदमै नजिकिएर काम गर्ने त्यस्ता व्यक्तिलाई दिने एउटा ठुलो सम्मान। त्यस्ता व्यक्ति हुनुहुन्छ जसले नेपाललाई संसारभर चिनाउनको लागि ठुलो मद्दत गर्नुभएछ। त्यस्ता व्यक्ति आज हामीले सम्मान गर्न पाउँदा यो संस्था ज्यादै हर्षित भएको महसुस भएको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा र हाम्रो सम्पूर्ण प्रवासी नेपाली साहित्य समाजको तर्फबाट तपाईँलाई स्वागत भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु।
अध्यक्ष उहाँ हुनुहुन्छ प्रवासी नेपाली साहित्य समाजको। र फेरि पनि यहाँहरू सम्पूर्णलाई आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो प्रवासीहरूको कार्यक्रममा
लामो गोर्खालीहरूको इतिहास निर्माण गर्ने र संसारभर वीर गोर्खालीको नाम फैलाउनको निम्ति लाखौं वीर गोर्खाहरूको महत्त्वपूर्ण योगदान र बलिदान रहेको छ। त्यसैको स्वरूप आज हामीलाई विश्वमा नेपाली गोर्खाली भनेर चिनिएका छौँ। त्यसैले यस्ता महत्त्वपूर्ण योगदान गर्नुहुने योद्धामध्ये आज हामीसँग जिउँदो साहसिक योद्धा हुनुहुन्छ रिटायर्ड क्याप्टेन रामबहादुर भिसी। भिसी रामबहादुर निडर, अडिग, साहसिक, अनुशासित र आफ्नो जीवनको कुनै आहुति नमानी आफ्नो कर्तव्य पालनको सिलसिलामा विश्व शान्तिको खातिर महत्त्वपूर्ण योगदान कार्य गरे बापत संसारको सैनिकहरूको उच्च सम्मानित पदक भिक्टोरिया क्रसबाट सम्मानित हुनुभएको थियो। जुन पद प्राप्त गर्नुहुने नेपालीहरू मात्र 13 जना हुनुहुन्थ्यो। भिक्टोरिया क्रस बेलायती महारानीद्वारा प्रदान गरिने एउटा उच्च पदक हो। आज उनै रामबहादुर भिसीको योगदानले वीर गोर्खाली नेपालीहरूलाई विश्व सामु बहादुरीको नामले परिचित गराएको छ। उनै बहादुर वीर साहसिक योद्धालाई आज हामी प्रवासी नेपाली साहित्य समाजले प्रवासी प्रभात सम्मानबाट सम्मानित गर्न पाउँदा साहित्य समाज अति नै गर्वान्वित महसुस गर्दछ।
पनि बुक तयार भइसकेको छ, जुन चाहिँ अहिले तपाईँहरूले केही क्षणपछि प्राप्त गर्न सक्नुहुनेछ। र अरू जानकारीको लागि तपाईँहरूले भिक्टोरिया क्रसको विषयमा अथवा हाम्रो रिटायर्ड क्याप्टेन रामबहादुर लिम्बूको विषयमा तपाईँहरू थप जानकारी लिनुहुन्छ भने तपाईँहरूले वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुनेछ। र अब यो सम्मानको कार्यक्रम भयो यतिखेर। धन्यवाद। उहाँले चाहिँ 44जना, लगभग 44 जनाको सङ्ख्यामा दुश्मनहरूलाई परास्त गरेर प्राप्त गर्नुभएको यो एउटा हाइएस्ट मेडल हो, जुन चाहिँ बेलायती महारानीद्वारा प्रदान गरिएको छ। यो एउटा गोर्खालीको शान हो, हामी नेपाली, सम्पूर्ण नेपालीहरूको यो शान हो। धन्यवाद। र सम्मानको कार्यक्रम यहाँ आएर अन्त भएको छ। र अब आजको
धेरै विधामध्ये यस्तो विधा हो जसमार्फत तपाईँ हजारौं शब्दले भन्ने कुरालाई केवल एक दृश्यमा देखाउन सक्नुहुन्छ। सिनेमाको यही खुबी र क्षमतालाई आफ्नो जीवन बनाएका गीतकार, छायाकार, सम्पादक, लेखक, कलाकार तथा निर्देशकको नाम हो तुलसी घिमिरे। तुलसी घिमिरे यस्तो नाम जुन नामलाई नेपाली सिनेमाको इतिहासबाट निकालिदिने हो भने नेपाली सिनेमाको इतिहास अपुरो हुन जान्छ। बाँसुरीदेखि मृगतृष्णासम्म 21औं फिल्मको यात्रा तय गरेका घिमिरेले फिल्मका एक विधामा मात्र नभई सिनेमाका लगभग हरेक विधामा योगदान दिई नेपाली सिनेमालाई समृद्ध बनाएका छन्। राम र सीताको फरक देश अर्थात् बाबु र आमाको फरक मातृ र पितृभूमिका फ्युजन हुन् उनी। भारतमा जन्मिएर नेपाललाई कर्मभूमि बनाएका तुलसी घिमिरेले आफ्ना गुरु कमलाकार कारखानिसको गुरु दक्षिणा स्वरूप 10वटा मातृभाषाका सिनेमा बनाउने आदेश पालना गर्न नेपाल आएका थिए। नेपाली सिनेमालाई 21वटा सिनेमा दिइसकेपछि उनले आफ्नो गुरुलाई दक्षिणा त दिए नै, नेपाली सिनेमाको भण्डार भर्ने काम पनि सँगसँगै गरे। उनले निर्देशन गरेका लाहुरे, चिनुक, कुसुमे रुमाल र दर्पण छाया नेपाली सिनेमाको इतिहासमा रजत जयन्ती मनाउन सफल सिनेमा हुन्। सन् 1974मा कालिम्पोङबाट सिनेमा नगरी मुम्बई हानेका उनले सम्पादकको रूपमा भारतको राष्ट्रिय पुरस्कार समेत पाएका थिए। उनले भारतमा रहँदा 2 दर्जन जति भाषाभाषीका सिनेमाको सम्पादन र सहसम्पादन गरेका थिए। भारतीय उद्योगमा सम्भावना हुँदाहुँदै पनि नेपाली भाषालाई प्रेम गर्ने उनले प्रवासमा रहँदै गर्दा बाँसुरी, लाहुरे, कुसुमे रुमाल जस्ता सिनेमा बनाएर नेपाली सिनेमालाई उन्नत बनाएका थिए। दार्जिलिङको नर्थ बङ्गाल युनिभर्सिटीबाट बीएसम्मको अध्ययन गरेका तुलसी घिमिरे एक श्रीमती र 2 छोरीहरूका साथ काठमाडौँको धापासीमा बस्दै आएका छन्। उनी जस्तै उनको परिवार पनि नेपाली सिनेमासँगै आबद्ध छ। भाइ सोहन घिमिरे नायक तथा निर्माता हुन् भने श्रीमती भारती घिमिरेले केही चलचित्रका नायिका र थुप्रै गीतमा आफ्नो स्वर प्रदान गरिसकेकी छिन्। छोरीहरू भावना घिमिरे र पञ्चमी घिमिरेले पनि केही नेपाली चलचित्रमा बाल कलाकारको रूपमा अभिनय गरेका छन्। आफू मात्र नभई आफ्नो सारा परिवार नै सिनेमा क्षेत्रमा समर्पित गरेका यस्ता व्यक्तित्वलाई प्रवासी नेपाली साहित्य समाजले प्रवासी प्रभात पुरस्कारबाट सम्मानित गर्न पाउँदा आफूलाई गौरवशाली ठानेको छ।
पुरस्कृत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया पछाडि ताली बजाइदिनु भए हामी एकदमै आभारी हुने थियौँ। तपाईँहरूलाई धन्यवाद। अब कार्यक्रमलाई ढिला नगरी हामी अगाडि बढौँ र यसरी नै हामीले पुरस्कृत र सम्मानितको क्रममा अर्को वर्षमा एकचोटि हाम्रो प्रवासी नेपाली साहित्य समाजले प्रशंसा पत्र र त्यसै गरी हामीले प्रवासी नेपाली साहित्य समाजले यहाँलाई अघि मैले भनिसकेको छु, विगत 11 यहाँ हामीले गरेको विगत 11 वर्षको सम्पूर्ण क्रियाकलापहरू यहाँहरूले देख्न सक्नुहुनेछ। र अब कार्यक्रमलाई अगाडि बढाउनको लागि
ऐतिहासिक महत्त्वपूर्ण आयोजक प्रवासी नेपाली साहित्य समाजले चाहिँ र यो साहित्य समाजका सभापतिज्यू, प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू तथा मञ्चमा आसीन हुने अतिथिगण र सबै यो कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी पत्रकारलाई मेरो नमस्कार र अभिनन्दन छ। र आज यो महत्त्वपूर्ण ऐतिहासिक मलाई यो प्रवासी नेपाली साहित्य समाजले मलाई सम्मान गर्नुभएकोमा मलाई अति खुसी र गर्व लागेको छ। र आज यो नेपाली साहित्य समाजले 11औं औँको यो कार्यक्रम रहेछ। मैले पनि बल्ल आज मात्रै सुन त सुने, तर आज आएर चाहिँ सम्मानको पुरस्कृतको साथै यो दुई शब्द बोल्नु पाउँदाखेरि अति खुसी लागेको छ। र म धेरै बोल्न चाहन्न, कुराहरू धेरै भए तापनि मैले भिसी पाएको अहिले 47 वर्ष भएछ र अवकाश भएको पनि 27 वर्ष भएर यही नेपालमा मेरो आफै जस्तो आर्मीबाट म आफ्नो स्वदेश फर्केर चाहिँ आफ्नो जन्मभूमि मेरो चेङथापु हो, पाँचथर, र त्यहाँदेखि दमक झापामा बसोबास छु। र यहाँ पनि कहिले कहिले यहाँ पनि एउटा डेरा जस्तो यहाँ दमक पनि चाहिँ काठमाडौँमा पनि बस्छु। र त्यस्तै त्यस्तै गरेर म सामाजिकतिर यसो लागेर चाहिँ यत्तिकै मेरो जिन्दगी रिटायर मेरो लाइफ चाहिँ यसरी नै बिताइ बसेको छु। र म हालैमा बेलायतमा पनि यो हाम्रो भिसिजिसी सालिनेको एसोसिएसन हुन्छ, त्यसमा म पनि एक हप्ताको प्रोग्राम जो 29 मेदेखि 4 जुनसम्म प्रोग्राम भयो र महारानीसँग नि भेट भयो। महारानीको 60 वर्ष उसको राज्य गरेको डायमन्ड जुब्ली मेडल पनि मैले पाएँ। र त्यसो हुँदै र उहाँ करिब 2 महिना म बेलायतमा बसेँ। र अरू अहिले हाम्रो जति पनि गोर्खा नेपाली भनौँ र संसारमा सबै पुगेको रहेछ। पहिला हाम्रो पालामा कोही बेलायतमा म 1966 जाँदाखेरि एउटा दबाई जस्तो पनि पाइएन, तर अहिले हालमा बेलायतमा धेरै हाम्रो गोर्खाली नेपालीहरू बसोबास गरेको र मैले देखेँ। म साउथ अरेबिया र त्यस्तै संसार उहाँ अमेरिका, अस्ट्रेलिया र एउटाको पत्रिका पढ्नु नि पाइँदैन थियो, तर त्यो 7 सालको क्रान्तिमा नि म गोर्खा धेरै माथि आएको छ, गर्व लाग्छ, खुसी लाग्छ। र यत्तिकै यो यस्तै गर्दै जानुहोस् र मेरो शुभकामना।
केही जिम्मेवारी ओढाइदिएको, जिम्मेवारी लिनुपर्ने। हरेकपल्ट मलाई के फिल हुन्छ भने कि यो पुरस्कार मैले किन पाइरहेको छु, म त एउटा प्रोफेसन, आफ्नो प्रोफेसन फिल्म मेकिङ एउटा प्रोफेसन बनाएर अगाडि हिँडिरहेको थिएँ। सिन्सियरली आफ्नो प्रोफेसनमा लाग्यो भने, पोजिटिभ थट्सहरू सोसाइटीमा फ्लो गर्न सकियो भने त्यो एउटा पुरस्कार दिन योग्य पुरुष भइँदो रहेछ र त्यो अहिले फिल गर्दैछु। र त्यो पछि त्यसको जिम्मेवारी हामीबाट कुनै नकारात्मक कुरोहरू अगाडि नजाओस्, सोसाइटीमा फ्लो नहोस् र नेपाली फिल्म इन्डस्ट्री, विशेष हामी नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि एकदम छोटो समयमा नै यसले एउटा धेरै ठुलो फड्को मारेको छ, धेरै प्रगति गरेको छ, इन्टरनेसनल लेभलमा स्ट्यान्ड गर्न सक्ने फिल्मसहरू बनाउँदैछ र धेरै किसिमको चलचित्र बनिँदैछ र सम्पन्न छौँ र यसले एउटा राम्रो ट्र्याक पाओस्। यो प्रवासी नेपाली साहित्य समाजलाई विशेष यो लन्डन र ब्रुनाईको हामी यस विषयमा त विशेष मैले हाम्रो भाइ मिलन चाम्स भाइसित नै डिस्कस हुँदै गर्दाखेरि धेरै कुराहरू जान्नमा आएको हो र हामी कोसिस गरिरहेको छौँ, किनकि योभन्दा अगाडि कृष्ण धारावासीज्यू, हाम्रो शशि भाइ, शशि लुमुङ्गु भाइ, उहाँहरू पुरस्कृत हुनुभयो। हाम्रो एउटा उद्देश्य छ, चलचित्रलाई साहित्यसँग जोड्ने, हाम्रो साहित्यहरू एकदमै इन्टरनेसनल लेभलका छन्, इन्टरनेसनल स्ट्यान्डर्डका छन्, फिल्महरू इन्टरनेसनल स्ट्यान्डर्डका अलिकति बनेका छैनन्, किनकि टेक्निक सबै राम्रै छ तर विषयवस्तु अलिकति कमजोर भइरहेछ। र हाम्रो विषयवस्तुहरू साहित्यमा धेरै गहिरो गहिरो उच्च कोटिको विषयवस्तुहरू छ। हामी साहित्यसँग जोड्ने कोसिस गरिरहेका छौँ र यो जोड्नुमा धेरै ठुलो सहायता गर्नु सक्छ भन्ने मलाई फिल भएको छ यो विशेष प्रवासी नेपाली साहित्य समाजसित। र विशेष म हाम्रो तिगेलाज्यूलाई मैले अहिले मात्र फेस टु फेस भेटेँ। उहाँको एउटा पुस्तक, उहाँबाट प्रकाशित भएको पुस्तक जीवन काँडा कि फुल, यो विषय लिएर पनि यहाँ मात्रै होइन इन्डियामा यो जीवन काँडा कि फुलको विषय लिएर सिक्किमका प्रधानमन्त्री हाम्रो मुख्यमन्त्री महोदय साथै उहाँको धेरै मन्त्रीज्यूहरूलाई हामीले त्यो बुक्सहरू दिँदाखेरि त्यो बुक्सले एक किसिमको सेन्सेसन ल्याएको छ। यो को हो, कसरी आयो, यो कुराहरू हाम्रो दूरदर्शनमा किन छैन? एउटा कुरो के भन्न चाहन्छु भने ध्वजावाहक नेपाल टेलिभिजनमा यस्ता व्यक्तित्वहरूको डिटेल किन आउँदैन र त्यो डिटेल दूरदर्शन, इन्डियाको दूरदर्शनले माग्न थालेको छ, त्यस्ता कुराहरू माग्न थालेको छ। के हामी यहाँबाट स्टार्ट गर्ने, पहिला यहीँ देखाएर उनीहरूलाई दिने हो कि या उनीहरूले हेरिसकेर ये अच्छा है भनेर हामीलाई दिएपछि देखाउने हो? यी कुराहरू विशेष मैले किन भन्न चाहँदैछु भने हाम्रा सञ्चारकर्मी भाइ बहिनीहरू धेरै स्ट्रङ थट्स लिएर आउनु भएको छ। यी कुराहरूलाई हामी अगाडि बढाउन सुरु गरेका छौँ। फिल्मलाई साहित्यसँग जोडेर यस्ता साहित्यिक कृतिहरू साथै यस्ता व्यक्तित्वहरूलाई हाम्रो अगाडि ल्याउनुपर्छ। यो लभ एन्ड यो लस्ट एन्ड फाउन्ड, एउटा भिलेन आउँछ, हा हा गरेर हाँस्छ, एउटा केटी देख्ने बित्तिकै केटा दुई चारवटा गाना गाइदिइहाल्छ, फेरि ऊ हुन्छ, फेरि दुःखको सिनहरू, यो गर्दा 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 थाकिसकेको यो नेपाली चलचित्रलाई तपाईँहरू सबैको एउटा सजेसन पनि हामीलाई चाहिन्छ। र विशेष प्रवासी नेपाली यो साहित्य समाजलाई विशेष आग्रह गर्छु, यी कुराहरूमा हामी जुन प्रपोजलहरू अगाडि लिएर आउँछौँ तपाईँहरूलाई यसलाई गौर गरिदिनु होला। र
तुलसी घिमिरेज्यू, मञ्चमा आसीन आदरणीय मित्रहरू, उपस्थित सहभागी नयाँ पुस्ताका, धेरैजसो नयाँ पुस्तालाई देखेको छु, नयाँ पुस्ताका हाम्रा आशाका केन्द्र मित्रहरू, पत्रकार भाइ बहिनीहरू, सर्वप्रथम त म आज यस कार्यक्रममा सम्मानित हुने क्याप्टेन रामबहादुर बेगा लिम्बू भिसी र तुलसी घिमिरेज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, इतिहासको विभिन्न कालखण्डमा विभिन्न चरणमा नेपाली आमाले धेरै सपुतहरू जन्माउनु भएको छ र ती सपुतहरू मध्येको उहाँहरू दुवैजना हुनुहुन्छ। इतिहासले उहाँलाई त्यही भनेर स्थापित गरेको छ। र हामीले इतिहासका यी धरोहरहरू, इतिहासका महत्त्वपूर्ण व्यक्तित्वहरू, व्यक्तिहरूलाई सम्मान गर्ने, उहाँहरूलाई स्थापित गर्ने र उहाँहरूको इतिहासबाट सिकेर, उहाँहरूका अनुभवहरूबाट सिकेर, उहाँहरूले अगाडि बढाएको पदचिन्हबाट सिकेर हामी अगाडि बढ्ने र केवल आफूले व्यक्तिगत रूपमा मात्रै होइन, यो राष्ट्रको शिरलाई, नेपाल आमाको शिरलाई उच्चा गर्ने दिशातिर चाहिँ अगाडि बढ्ने आजको यो कार्यक्रमले यो कुरा भन्छ। र म यद्यपि नेपालबाट बाहिर धेरै टाढा बेलायतमा र ब्रुनाईमा बसेर नेपाली भाषा संस्कृतिको, साहित्यको, कलाको, संस्कृतिको, खेलकुदको विकास गर्ने
यो प्रवासी नेपाली साहित्य समाज बेलायत ब्रुनाई त्यसमा काम गर्ने आदरणीय मित्रहरू, उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। त हामी नेपालीहरू धेरैले भन्छन्, कतिपयले व्यक्तिहरूले भन्छन् र यस्तो प्रचार पनि गरिने गर्छ, हामी गरिब छौँ। यो गरिबी भन्ने कुरालाई मैले कहिले पनि स्वीकार गरिनँ। किन हो किन मेरो आत्माले हामी गरिब छौँ भन्ने मैले चाहिँ मानिनँ। आर्थिक रूपले होला सायद कतै हामी कमजोर होला, हाम्रो आर्थिक अवस्था कमजोर होला, तर इतिहासलाई हामीले हेऱ्यौँ भने इतिहासको धरोहरमा हामीले चाहिँ सम्पूर्ण चिजहरूलाई मूल्याङ्कन र समीक्षा गऱ्यौँ भने संसारका सबभन्दा समृद्ध र संसारको सबभन्दा समृद्ध राष्ट्र नेपाल हो र समृद्ध राष्ट्रका समृद्धशाली हामी नेपालीहरू हौँ। संसारको जुनसुकै छेउमा पुगेर हाम्रा वीर गोर्खालीहरूले यति ठुलो इज्जत र सम्मान कमाएका छन्, सायद दुनियाँमा अरू कसैले कमाएको छैन। के यो हाम्रो गौरव होइन? के हाम्रो यो समृद्धि होइन? यो महानता होइन? संसारको सबभन्दा उच्च सगरमाथाको देश नेपालमा छ। के यो हाम्रो उच्च, यो चाहिँ सबभन्दा ठुलो समृद्धि होइन? हामी के समृद्ध छैनौँ? चाहे भाषा, संस्कृति, चाहे इतिहास, सबैतिर फर्केर एकपटक हामीले गौरव गर्न सिकौँ। यदि हामी गौरव गऱ्यौँ भने हामीलाई चाहिँ भित्रैदेखि आत्मैदेखि हामी चाहिँ नै संसारको सबभन्दा समृद्ध देशका समृद्ध नागरिक हौँ। हामीसँग कसैको कमी छैन। प्राकृतिक स्रोतले संसारको दोस्रो ठुलो यो चाहिँ सुन्दर के अरे जलस्रोत भएको देश भनिन्छ। सुन्दरताको हिसाबले संसारको सबभन्दा सुन्दर राष्ट्र भनेर भनिन्छ। संसारको सबभन्दा अल्को सगरमाथा जस्तो सुन्दर यो चाहिँ हाम्रो धरोहर र धरती हाम्रो देशमा छ। के हामी यस देशमा बसेका नागरिकहरू कम छौँ? कम गौरवको विषय हो। सबै नागरिकहरूलाई नेपाल आमाको काखमा जन्मन, नेपाल आमाको कोखबाट जन्मन त्यो अवसर छैन। हामी कमजोर छौँ होइन, हामी संसारमा सबभन्दा शक्तिशाली छौँ र समृद्ध छौँ भन्ने कुरा हामीले चाहिँ बिर्सनु हुँदैन। र हाम्रा भाइहरूले बेलायत बस्नु भएको छ, ब्रुनाई बस्नु भएको छ र अरू देशको संसारको धेरै ठाउँहरूमा बस्नु भएको छ। नेपालीहरूको विशेष गरी मौलिकता, हाम्रो मौलिकता भनेको नेपाली एक समाजमा बस्छ, समाजमा बस्न रुचाउँछ। हाम्रो आज सम्मानित हुने आदरणीय हाम्रो क्याप्टेन रामबहादुरजीले यहाँ भनिसक्नु भएको छ, संसारको जुनसुकै देशमा जाँदा, चाहे अमेरिका होस्, चाहे यो चाहिँ जर्मनी होस्, चाहे अस्ट्रेलिया होस्, जापान होस्, अथवा संसारको जुनसुकै देशमा जाँदाखेरि पनि त्यहाँ नेपालीहरू छन् र ती सबै नेपालीहरूको आफ्नो समाज छ, आफ्नो प्रकारको समाज छ। नेपाली समाजलाई नेपाली नागरिकहरूले, नेपाली जनताले, नेपाली भाइहरूले समाजलाई समाजमा बस्न रुचाउनुहुन्छ, सबै समाजमा बस्नुहुन्छ र सामूहिक रूपमै आफ्नो विकासको लागि उहाँहरूले चाहिँ प्रयत्न गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। दोस्रो कुरा, संसारको जुनसुकै ठाउँमा बसे पनि, जुनसुकै ठाउँमा गए पनि नेपालको नागरिकता त्यागेर अन्यत्र संसारको जुनसुकै क्षेत्रमा जाने हाम्रो एनआरएनको मित्रहरू हुनुहुन्छ। उहाँहरूले माटोलाई, नेपाली माटोलाई माया गर्नुहुन्छ, नेपाली हावालाई उहाँहरूले चाहिँ माया गर्नुहुन्छ र नेपाललाई चाहिँ सम्मान गर्नुहुन्छ। र सम्मानको खातिर निरन्तर रूपमा मैले नेपालको नागरिकता छोडिसकेँ, मैले चाहिँ नेपाली समाजलाई मैले भुलेँ भनेर उहाँहरू कहिले पनि भन्नुभएको छैन। अहिले यहाँ हाम्रो तेन्जिङजी हुनुहुन्छ, उहाँहरू चाहिँ एनआरएनमा हुनुहुन्छ। संसारको जुनसुकै देशमा जुनसुकै ठाउँमा गएर उहाँहरूको चाहिँ एउटा परिवार छ, परिवार बस्नुभएको छ, सङ्गठित हुनुहुन्छ र उहाँहरूले नेपालको हितको लागि, नेपालको भलाइको लागि, नेपाली नागरिकहरूको भलाइको लागि निरन्तर रूपमा चाहिँ काम गर्नुभएको छ। यो हाम्रो नेपालीहरूको सबभन्दा ठुलो मौलिक यो चाहिँ विशेषता हो। म त्यसको सम्मान गर्छु। आदरणीय मित्रहरू, आज हामीले दुईजना हाम्रा महान व्यक्तित्वहरूलाई चाहिँ सम्मान गरेको छौँ। यो सम्मान यो चाहिँ प्रवासी नेपाली साहित्य समाजको आयोजनामा यो सम्मान भएको छ। म यहाँ उपस्थित छु र मैले यो सम्मान गर्न पाउँदाखेरि मलाई धेरै गर्व लागेको छ र धेरै खुसी लागेको छ। हाम्रो अध्यक्षज्यू जानुभयो मन्त्रालयमा, तपाईँलाई चाहिँ समय कतिखेर हुन्छ भन्नुभयो, 3 बजे कार्यक्रम राख्नु भएको रहेछ।
3 बजेको कार्यक्रम अलि मिलेन, म बाहिर जानु छ, त्यसकारण अलि अगाडि सारो भन्नुभयो। मैले उहाँहरू दुईजनालाई सम्मान गर्न पाउनु मेरो लागि गौरवको कुरा थियो। त्यसकारण सहर्ष म मेरो कार्यक्रमहरू जे भए पनि, व्यस्तता जे भए पनि, समय जे भए पनि म यो कार्यक्रममा उपस्थित हुन्छु भनेर म यहाँ उपस्थित भएको छु। यसै कारणले म एउटा सरकारको जिम्मेवार मन्त्री हुँ। यो आज हामीले उहाँहरूलाई गरेको सम्मान भनेको यो चाहिँ यो नेपाली साहित्य समाजले चाहिँ यसको चाहिँ अगुवाई गर्यो, यसले महत्त्वपूर्ण योगदान गर्यो र यसमा नेपाल सरकारको पनि सम्मान हो, यो राष्ट्रको सम्मान हो, यो राष्ट्रले उहाँहरूलाई चाहिँ सम्मानित गरेको छ भन्ने कुरा यहाँहरूले चाहिँ बुझिदिनको लागि, यहाँहरूले चाहिँ सम्झिदिनको लागि म विशेष अनुरोध गर्छु। आदरणीय मित्रहरू, यति भनिसकेपछि कला, साहित्य, खेलकुद, संस्कृति, राष्ट्र, भाषा, यो नेपाली माटो, नेपाली संस्कृतिलाई सम्झेर त्यसको विकासको लागि निरन्तर रूपमा चाहे संसारको जुनसुकै कुनामा अमेरिका बसोस् त्यहाँ पनि साहित्य समाज छ, बेलायतमा त्यहाँ पनि साहित्य समाज छ। हाम्रो चाहिँ यो राष्ट्रको सेवा हो। राष्ट्रको सेवामा छोडेर टाढा बसेर पनि तपाईँहरूले राष्ट्रलाई चाहिँ बिर्सनु भएको छैन, माया गर्नुभएको छ। त्यसको लागि म व्यक्तिगत रूपमा तपाईँहरूलाई धन्यवाद दिन्छु र सरकारको तर्फबाट र राष्ट्रको तर्फबाट पनि म धन्यवाद दिन्छु र यस प्रकारको माया, यस प्रकारको ममता सधैँ रहनेछ र यो चाहिँ जीवन्त रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु। त आज यो कार्यक्रम आयोजना गर्ने सबभन्दा यस प्रकारको संस्कृति, यस प्रकारको संस्कार, महान प्रतिभाहरूलाई, महान व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा इतिहासको कदर गर्नुपर्छ, व्यक्तित्वको सम्मान गर्नुपर्छ भनेर जसरी साहित्य समाजले यो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिँदै र यस संस्थाको प्रवासी नेपाली साहित्य समाजको उत्तरोत्तर प्रगतिको साथसाथै आज सम्मानित हुने व्यक्तित्वहरूको सुस्वास्थ्य एवं उहाँहरूको निरन्तर प्रगतिको कामना गर्दै मेरो शुभकामनाका दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
सर्वप्रथम त यस सम्मान कार्यक्रममा गैरआवासीय नेपाली सङ्घलाई प्रतिनिधित्व गर्दै चाहिँ यहाँ मलाई पनि उपस्थित गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस विशेष कार्यक्रम मार्फत सम्मानित भिसी क्याप्टन रामबहादुर लिम्बूज्यू र चलचित्र निर्देशक तुलसी घिमिरेज्यूलाई गैरआवासीय नेपाली सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा हाम्रो चाहिँ जुन डायस्पोरा, नेपाली डायस्पोराको चाहिँ तर्फबाट चाहिँ सम्मान पनि व्यक्त गर्न चाहन्छु। गैरआवासीय नेपाली सङ्घले पनि प्रवासी नेपाली साहित्य समाजले झैँ गरी नेपाली साहित्य क्षेत्रमा भर्खरै चाहिँ केही योगदान दिनलाई बामे सर्ने क्रियाकलापहरू गर्न थालेको छ। त्यो कुराहरू म यहाँहरूलाई छोटकरीमा अवगत गराउन चाहन्छु। नेपाली सङ्घ अन्तर्गत विदेशमा नेपाललाई प्रवर्धन गर्नको लागि विदेशमा नेपाल प्रवर्धन समिति भन्ने गठन भएको छ र जसलाई मैले नै चाहिँ अध्यक्षता गरेको छु र त्यस अन्तर्गत विभिन्न उपसमितिहरू छन्, जसमा पर्यटन र संस्कृति, खेलकुद, फिल्म चलचित्र क्षेत्रको चाहिँ प्रवर्धन र विशेष गरी नेपाली साहित्यको प्रवर्धन गर्नको लागि चाहिँ उपसमितिहरू गठन भएको छ। र त्यसमा चाहिँ हर्षसाथ म भन्न चाहन्छु कि नेपाली साहित्यलाई नेपाली साहित्यको चाहिँ माध्यमबाट गैर आवासीय नेपालीहरू मध्येमा चाहिँ नेपाली डायस्पोरामा भएका नेपाली साहित्यका चाहिँ प्रतिभाहरूलाई देशमा चाहिँ परिचय गराउँदै गैर चाहिँ अन्तर्राष्ट्रिय रूपमा ग्लोबल्ली चाहिँ नेपाली डायस्पोराको चाहिँ साहित्य उत्थान र चाहिँ इभेन्चुअली नेपालको चाहिँ प्रवर्धन गर्न हामी लागि परेका छौँ। र चाहिँ बुद्धका लागि अशोकको जुन रोल खेल्नुभएको छ, चाहिँ त्यही रोल खेल्नुभएका विश्वासदीप तिगेलाजी पनि हाम्रो चाहिँ जुन साहित्य उपसमिति, नेपाली साहित्यसँग सम्बन्धित उपसमितिमा।
हाम्रो पुरस्कृत आदरणीय वरिष्ठ निर्देशक दाईलाई पनि हामी एकदमै हृदयबाटै उहाँलाई पुरस्कृत गर्न चाहेको थियौँ र गर्न पायौँ, सफल भयौँ। र त्यसै गरी हाम्रो अनुरोधलाई शिक्षा मन्त्रीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उपस्थित यहाँहरू सम्पूर्णलाई हामी यो हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमलाई समापन गर्नका निम्ति हाम्रो प्रवासी नेपाली साहित्य समाजको अध्यक्षलाई म अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पत्रकार साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आजको दिन अत्यन्तै महत्त्वपूर्णको दिन त हुँदै हो, त्यसमा पनि मेरो लागि पनि अत्यन्तै महत्त्वपूर्णको दिन हो भन्ने मलाई लाग्दछ। किनभने म पनि अहिले बाहिर नै विगत 18 वर्षदेखि सेवारत छु। त्यो सेवाको पछाडि यहाँ आदरणीय हाम्रो भिसी साहबको ठुलो योगदान रहेको छ, म त्यसलाई अहिले सम्झिरहेको छु। त्यस्तै गरेर सम्भवतः मैले तुलसी दाईले निर्देशन गर्नुभएको धेरै फिल्म, धेरै नभए सबै फिल्म हेरेको छु र एउटै फिल्म धेरै पटक हेरेको छु र प्रत्येक फिल्म हेर्दाखेरि म रोएको छु। उहाँलाई आज साक्षात् भेट्न पाउँदाखेरि म आफै एकदम भावुक बनेको छु। अघि उहाँको सानो त्यो वृत्तचित्रले पनि मलाई अत्यन्तै छोयो। उहाँको दक्षिणा बलिदान पटक पटक म यहाँनिर झन्डै 1.5-2 घन्टाको क्यु लागेर हेरेको छु। त्यो मलाई लाग्छ नेपालको यो राजनीतिक परिवर्तन हुनुमा उहाँ जस्तो एउटा कलाकार कुशल निर्देशकको पनि ठुलो भूमिका छ भन्ने मलाई लाग्दछ। उहाँहरूलाई पाउँदा, उहाँहरूलाई भेट्दा मलाई पनि यो अत्यन्तै गौरवमय एउटा गौरवको क्षण भएको छ। त्यस्तै गरेर कुनै बेला सशस्त्र युद्ध जनयुद्ध चलिरहेको बेला नेपाल सरकार र जनयुद्धरत पक्षबीचमा पहिलो पटक सहमतिको कुरा हुँदाखेरि, वार्ताको कुरा हुँदाखेरि मैले आदरणीय अत्यन्तै सिनियर व्यक्तित्व हुनुहुन्छ माननीय शिक्षा मन्त्रीज्यूको नाम मैले सुनेको थिएँ। मैले उहाँलाई केही दिन अगाडि मात्रै उहाँलाई प्रत्यक्ष भेट्न पाएको थिएँ। आज उहाँले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आजको यो कार्यक्रममा आइदिनु भएर हाम्रो कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाइदिनु भएको छ। उहाँप्रति पनि धेरै धेरै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा अब भन्ने यहाँ सायद समय पनि छैन, किनभने मन्त्रीज्यूको समय नभएको हुनाले उहाँलाई अलिक छिटो गर्नुपर्ने भएको हुनाले पनि उहाँलाई म मेरो कुरो पनि छोट्याउँछु। एउटै मात्रै कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो कुरो के हो भने नेपालीहरू गोर्खालीको नामबाट बेलायत, ब्रुनाई, सिङ्गापुर, भारत लगायतका मुलुकहरूमा काम गर्नुहुन्छ। त्यो उहाँहरू हामी स्वेच्छाले गएका होइनौँ। एउटा सरकार सरकार बिचको वार्ता र सन्धि सम्झौता भइसकेपछि नेपाल सरकारले चाहिँ आफ्नो नागरिकहरूलाई तिमीहरू जाऊ, जान सक्छौ भनेर एउटा अनुमति भइसकेपछि हामी गएको हुनाले त्यो चाहिँ नेपाल सरकारको आदेशले मानेको ठहर्छ भन्ने मलाई लाग्दछ। त्यसैले हामी जहाँसुकै रहे पनि हामी नेपाल सरकारको सेवा गरिरहेका छौँ भन्ने मेरो मान्यता रहेको छ। यही म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब अन्तमा चाहिँ के भन्न चाहन्छु भने आजको कार्यक्रममा जे जति यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरू धेरै सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः फेरि पुनः म एकचोटि दोहोर्न चाहन्छु, आदरणीय सम्मानित व्यक्तित्व क्याप्टेन रामबहादुर लिम्बू भिसी, आदरणीय व्यक्तित्व वरिष्ठ चलचित्रकर्मी तुलसी घिमिरेज्यू र त्यस्तै गरेर प्रवासमा रहेर अत्यन्तै सक्रिय रहनुभएका साहित्यकार केदार सङ्केत, जो आज यहाँ हुनुहुन्न, उहाँ अफगानिस्तानमा हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। र यो कार्यक्रम यहाँसम्म ल्याउनको निमित्त धेरै व्यक्तिहरूबाट धेरै सहयोग मिलेको छ। विशेषतः अहिले हाम्रो यो कार्यक्रम विश्वव्यापी लाइभ प्रसारण पनि गइरहेको छ। यो नेपाली समाचार.com आज धेरै मान्छेहरूले हेरिराख्नु भएको छ। त्यसको निम्ति व्यवस्थापन गर्नुहुने हाम्रा डिबी आङवाङजी र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति सहयोग गर्नुहुने सेमिमा तुमाम्फेजी लगायत सम्पूर्ण साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र छोटो समयमा हाम्रो अनुरोधलाई स्वीकार गरेर गैर आवासीय नेपाली सङ्घका केन्द्रीय महासचिव तेन्जी शेर्पाज्यू र विश्व नेपाली साहित्य महासङ्घका वरिष्ठ उपाध्यक्ष गोविन्द गिरी प्रेरणा, उहाँ अमेरिकाबाट भर्खर आइपुग्नु भएको छ, उहाँ त्यस्तै गरी विश्व नेपाली साहित्य महासङ्घका उपाध्यक्ष रमेश पौडेलज्यू लगायत कोषाध्यक्ष हुनुहुन्छ हाम्रो शर्मिला खड्काज्यू लगायत सम्पूर्ण यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको यस कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
यहाँहरूलाई एउटा जानकारी, हाम्रो चियापानको कार्यक्रम रहेको छ, कृपया तपाईँहरू चियापान लिन सक्नुहुन्छ र धन्यवाद यहाँहरूलाई। ए कृपया यहीँ बसिदिनु होला, यतै आउँदैछ हाम्रो चियापान।